होइन, सुन्नु न, मेरो कुरा सुन्नु।
सुन्नु न, बिपी
तेरिका एक कुरो नपेल्नु न।
ल अलिक कराउनु नि त, अझै कराउनु न त, अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
होइन, स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिपीलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त?
के आधार दिइरहेछ?
त्यसलाई निरन्तरता दिलाउन सकिँदैन?
तपाईँ गर्नु नि त गरेछ भए किन व्रत गर्नुहुन्छ बेकारमा?
होइन, त्यसको निम्ति हामीले माग गर्न सक्दैन।
अब कुरा गर्नुहुन्छ बेकार, नचाहिँदो कुरा गरेर होइन।
यो के भिड भयो? यो धराने जनता होइन।
तपाईँ कराइराख्नुहुन्छ, कराउनु, अब के गर्ने हामीले?
यो जति कुरा हामी उठाइरहेछौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो
अस्पताल बनाएर देखान भनेर आएको जस्तो पनि भयो, त्यो त होइन नि त। हामी त न तपाईँहरू अस्पताल बनाएर देखा भनेर आउनुभएको हो, न मैले त्यो भन्न खोजेको। भाव जता लान सकिन्छ। त्यसले गर्दा हजुर जस्तो विद्वान व्यक्तित्वमा के भन्न चाहन्छु भन्दाखेरि छाता चोकको बारेमा छलफल आफ्नो एङ्गलबाट पर्याप्त भएको कुरा बेहोरा तपाईँलाई जानकारी गराउँछु, अहिले पनि गराउँछु होइन। त्यसले गर्दाखेरि छाता चोकमा अस्पताल बनाउन सकिन्छ भने लागौँ न त। म यही समितिसँग जहीँ पनि जान तयार छु, यही व्यक्तित्वसँग जान तयार छु। अब हामी अस्पताल बनाउने हो वा छलफल गर्ने, झगडा गर्ने, अन्तहीन बसतिर जाने हो, त्यो अर्को बाटो हो।
झगडा होइन, झगडा
होइन, मलाई चाहिँ एउटा उमेर
झगडा त होइन।
त्यही कुरा हो भने
शब्द चाहिँ
मैले चाहिँ एउटा होइन
अहिले चाहिँ त हजुरले भन्नु कुरा मलाई त गऱ्यो नि त सर। मैले भने नि
मेयर साहब
त्यस्तो हो के,
म छाता चोकमा अस्पताल बनाउनु हुँदैन भन्ने पक्षमा छैन।
होइन, यहाँले भन्नुभयो कि 15 दिनभित्र जग्गा उपलब्ध गराइदिएर सक्नु भनेपछि त एक किसिमको चुनौती जस्तो भयो नि त।
हो, मैले मलाई अलिकति मलाई यहाँ सुन्नु, मैले एउटा कुरा है मेयर साहब, मैले एउटा नबुझेको
दिनै हो।
त्यस्तो होइन, अब त्यो तपाईँ जे भने हुन्छ हुन चाहिँ, तर कुरा चाहिँ त्यो
कुरा है हजुर। अब बिमाको समस्या आएको लगभग 8-9 महिना भइसक्यो।
त्यसरी बोल्नु भएन।
अब बोल्नु सुन्नु न, मैले सुन्नु न, अहिले फेरि भन्छु ल, नगर अस्पताल स्थापना गर्नुपर्छ, प्रथम स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्नुपर्छ, तत्काल गर्नुपर्छ, यो हाम्रो आवश्यकता हो।
नगर अस्पतालको विषयमा
अनि यहाँ आएकाहरू धराने होइन त?
यति सुन्नु न, यो आवश्यकता हो, सुन्नु, आवश्यकता हो। तपाईँलाई म अहिले फेरि पनि भन्छु, आवश्यकता हो कि होइन भन्नु त हो नि, हो त्यो हो भने तपाईँले उठाएको कुरा ठिक छ, म सहमत छु।
त्यही त, यो आएको चाहिँ अहिले धराने हो कि होइन त?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई त्यो जग्गा दिनुपर्छ। अघि पनि भने मैले गएर, अघि पनि भने भिसी सरसँग त उहाँ कार्यभार के अरे कार्यभार सँगालेकै दिन पनि गएर भने
होइन, प्रोसेस के हो त भन्ने कुरा हामी बताउला नि त। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ,
तपाईँले पनि फोन गर,
मेयर साहब मैले एउटा
हामी
त्यो त मेरो कुरा हो नि त्यो
मेयर साहब
सरकारसँग कुरा गरौँ भन्छौँ,
त। अब मैले केही नगरेको अनि सबै त्यो त किसिम नजाउँ।
मैले नबुझेको कुरा चाहिँ क्या, यहाँ सुन्नु न,
जग्गालाई अहिले सम्झौता गरेर काम चाहिँ गर्दै गर्दाखेरि
धरान अस्पताल
र उहाँहरूको कुरा सुन्नु, आज बिहान लौ सुन्नु न, आज बिहान उहाँको कुरा के थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर स्तरीय अस्पताल हामी खोल्न चाहेका छौँ, तर तपाईँहरूको नाममा धरान उपमहानगरपालिकाको नाममा नगर अस्पताल बनाउनको निम्ति हामी त्यो जग्गा दिन सक्दैनौँ भन्नुभयो।
सहजीकरण गरौँ।
उहाँहरू आफैले छुट्टै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको नगर स्तरीय अस्पताल हामी खोल्न सक्छौँ, खोल्ने हामी तयारीमा छौँ, हाम्रो खोल्ने कार्यक्रम हो, योजना हो, हामीले बरु त्यसमा सहयोग गर्नुहोस् भनेर भिसीले त मलाई भन्नुभएको छ। हामी चाहिँ प्रवक्तासँग गएको थियौँ नि त, तपाईँले यो कुरा पनि त भन्नु पऱ्यो नि त होइन। उहाँले हामी नगर स्तरीय बीपी कोइराला मातहतको चाहिँ नि एउटा अस्पताल गर्न खोजेको उहाँले कुरा गर्नुभयो।
होइन, यो कुरा त उहाँहरूले निरन्तर राखिरहनु भएकै कुरो हो कि अब समय नभएको।
मेयर साहब मैले दुईटा कुरा चाहिँ खोज्दैछु क्या मेयर साहब।
हाम्रो धरान उपमहानगरपालिकाको नगर अस्पताल स्थापना गर्ने बनाउने हाम्रो सङ्कल्प हो। त्यो सङ्कल्प पुरा गर्नको निम्ति हामीले बजेट बनाउँदाखेरि हामी बनाउने भनेर हामीले बजेट छुट्यायौँ। भोलि त्यो बजेट त्यहाँ परिचालन भने अन्यत्र हामी त्यो खर्च गर्न सक्छौँ। यो वर्षको बजेट हो, अर्को साल अर्कै बन्छ। त्यसले गर्दाखेरि त्यो बजेट भनेको ठाउँ नपाइन्जेलसम्म पायो भने इमिडिएट गर्ने भनेर तयारी गरेको हो क्या। त्यो बजेटै छुट्याउनु हुँदैन भनेर तपाईँ प्रश्न गर्नुहुन्छ विद्वान। अब तपाईँ ठाकुरजी जस्तो एकदम विद्वान व्यक्तिज्यूले होइन,
होइन, नगर अस्पतालको लागि छुट्याएको बजेट भनेपछि त कम्तीमा जग्गा त तयारी भए पनि छुट्याउँदाखेरि अर्थ हुन्थ्यो नि त भन्ने कुरा हो।
अब होइन लाग्ने थियो, हामी यसरी लाग्न खोजिरहेको छौँ।
यसो गरौँ न त, अब
अहिले छोडिदियो,
हुन्छ, छोटो, मैले धेरै बोल्दिनँ,
निष्कर्ष
नगरौँ न अहिले, अब पछि बसिरहेको छु म,
बिचमा हाल्दिनँ। त्यो जग्गा सरकारले दिएको हो, दिएको जग्गा फिर्ता लिन पाउँछ भन्ने सिद्धान्त हो क्या।
लाग्ने रहेछ। त्यो त तपाईँ हाम्रो जिकिर हो के। सुन्नु न, सुन्नु न उज्जवलजी, हाम्रो जिकिर हो।
हरियो
बीपी कोइराला उहाँलाई भनेको, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर अस्पताल स्थापना गर्नका निम्ति, नगर अस्पताल निर्माण गर्नका निम्ति यही नगरपालिकाको मातहतमा रहेको जग्गा, क्याबिनेटबाट उहाँको नाममा गएको जग्गा जस्ताका तस्ता हामीले फिर्ता दिनु पर्यो। यो कुरामा विमति भएन। अब किन फेरि मलाई नसोध्नु न, किन दिइस् त भन्नुभयो कि दियो त, अब दियो त अब के गर्ने, म क्याबिनेटले दियो त, मैले दिएको होइन त, किन दिएको नभन्नु न।
भनेपछि क्याबिनेटले दिएको जमिन क्याबिनेटले फेरि दिन सक्छ।
अब फिर्ता गर्यो भने त खुसी होइन, होइन गरिदियो भने खुसी, दियोस् न त्यो त, हामी खुसी नै छौँ नि।
त्यो प्रक्रियामा चाहिँ जाउँ, त्यो प्रक्रियामा चाहिँ जाउँ न त। त्यो प्रक्रियामा
यस्तो रहेछ क्या मेयर।
कायम गरिदिने भनेर बाध्यता भइहाल्छ नि,
यो तर्क त आज होइन क्या। हिजो हामीलाई आन्दोलन गरेर र्याक क्र्याक पार्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामी त बसेका छौँ क्या हजुर।
होइन?
हामी त सुन्नु न, हामीले त नागरिकलाई दुःख पाए भनेर हामीले बीपी कोइराला स्वास्थ्य, अनि तपाईँले गर्नुहुन्छ त अनि त्यो त त्यो विगत उसले भनेको नि।
एकछिन है, यो डिस्कस नगरौँ कि, यो डिस्कस चाहिँ नगरौँ होइन। जस्तो अहिलेसम्म स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
हे तेरिका, तपाईँले सुन्नु न, बीपी।
होइन, सुन्नु न मेरो कुरा।
तेरिका एक नपेल्नु न, होइन?
ल अलिक कराउनु नि त, अझै कराउनु न त, अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिपीलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त?
के आधारले दिइरहेछ?
त्यसलाई निरन्तरता दिलाउन सकिँदैन, होइन?
तपाईँ गर्नु नि त गरेछ भए किन व्रत गर्नुहुन्छ तपाईँ?
त्यसको निम्ति हामीले माग गर्न सक्दैन।
फाल्तु कुरा गर्नुहुन्छ बेकार, नचाहिँदो कुरा गरेर होइन।
यो के भिड भयो? यो धराने जनता होइन।
तपाईँ कराइराख्नुहुन्छ, कराउनु, अब के गर्ने हामीले
यो जति कुरा हामी उठाइरहेछौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी, होइन?
अब? यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न महेश सर, तपाईँलाई नि सुन्नु नि सर, तपाईँलाई फेरि पनि भन्छु,
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन, होइन? कुरा भनेको स्पष्ट, यो जति आएको छौँ हामी धराने जनता हो कि होइन भनेर क्लियर गर्नुहोस्।
तपाईँ यसरी नगराउनु न, तपाईँलाई सक्दैन, यसरी नगराउनु, यसरी नगराउनु न।
तपाईँ चाहिँ भिड भिड भनेर हुन्छ,
तपाईँ कराएर के भयो त भन्नु त?
अनि यति नगरी त कुरै भएन नि।
अनि के कुरा भयो, भयो त के?
धरान के स्वास्थ्य सेवाको कुरा तपाईँको मात्रै सरकारको कुरा हो, हामी स्वास्थ्य बिमाको चाहिँ सेवाग्राही हो, हाम्रो सवालको कुरो होइन। हामी रोगी छौँ, हाम्रो सवालको कुरो होइन।
तपाईँले सुन्नु न, यही गर्न आएको भने होइन, ठिकै छ, कराइराख्नुहोस् होइन।
होइन, हामी तपाईँसँग सहजीकरण गर्नको निम्ति एउटा गरिरहेछौँ।
टेबल ठोक्ने आएको भने सुन्नु, टेबल ठोक्ने आएको, आन्दोलन नै गर्न आएको भने हस्पिटल नबनाऊ भन्ने पक्षबाट तपाईँ बोलेको भने असहमत हुँदैन।
ओ यस्ता कुराले हुन्छ। हामी के भनिरहेछौँ?
तपाईँ के भन्नुहुन्छ? त्यो चाहिँ मेरो असहमत छ।
हस्पिटलको ठाउँमा हुनुपर्छ भनेर भनिरहेछौँ।
हेर्नुहोस्, त्यो सुन्नु है, तपाईँ हस्पिटल सुन्नु है, अहिले होइन के आयो भएर भएन भनेर कसरी भन्नुहुन्छ?
यस्तो भएन।
सुन्नु न उद्धव सर, केही स्वार्थ थियो, मेरो केही स्वार्थ छ त्यहाँ? मेरो स्वार्थ के छ? तपाईँले बोलेको कुरा सुन्नु न, तपाईँले बोलेको कुरा पनि सुनेको छु के। मेरो घर सुकुम्बासी बस्तीमा छ, मेरो घर गएर टेप्रेले बारेको घर छ। तपाईँले चाहिँ मेरो स्वार्थ राख्यो भनेर तपाईँहरू बोल्नुहुन्छ त्यसरी सार्वजनिक व्यक्ति तयार लाइभमा हल्ला गर्नुभएको छ। मैले नगर अस्पताल बनाउनु छातासँग बनाऊ, म सहमत छ त भने त मैले विरोध गरेको छु त छैन नि। तर सुन्नु न, सुन्नु न, क्राइटेरियाको कुरा छोडिदिउँ के, क्राइटेरियाको कुरा भोलि कुरा जाउँला, बनाउन जोड गरौँ होइन, भोलि बनाउला।
क्राइटेरिया हटाउँ न,
तर तपाईँहरू के नभन्नुहोस् भने नि, के नभन्नुहोस् भने नगर अस्पताल इमिडिएट बनाउने हुटुटी छ मसँग, ल हुटुटी इमिडिएट बनाऊ भन्ने छ, ल हुटुटी मेरो यो छ, तपाईँले साथ दिने कि नदिने ल भन्नुहोस्।
हामी दिन्छ भनेछ त।
दिने भनेर
अनि तपाईँले भनेको ठाउँमा भयो भने भयो, भएन अर्को ठाउँ हुँदैन भन्ने हो कि?
होइन, स्कुलमा त हुनु भएन क्या, स्कुलमा हुनु भएन, स्कुल भत्काउनु भएन।
म अहिले तपाईँलाई भन्छु नगर अस्पताल बनाउने हुटुटी छ मलाई, ल यति भने यो हुटुटीमा मलाई तपाईँले साथ दिनुहोस्।
स्कुलमा हो, स्कुल हुनु भएन,
पुरानो अस्पताललाई फिर्ता ल्याउँ भन्ने पहिलो कुरो हो,
स्कुलमा हो।
सुन्नु न, हो सुन्नु न, तपाईँले।
होइन? यसमा पहल गरौँ। हाम्रो सरिनजी हुनुहुन्छ यहाँबाट पुगौँ ठाउँमा, त्यो पहलमा जाउँ न, बनाउँ न, आजै समिति बनाऊ, पहल समिति बनाऊ न, सङ्घर्षै भन्ने हो।